दर्शकवृन्द नमस्कार। हामी तिहारको शुभ सन्ध्यामा छौँ। अब तिहार सकिने अवस्थामा छ र मलाई आशा छ कि सबैजनाको तिहार निकै राम्रो रह्यो होला, निकै शुभ रह्यो होला, निकै खुसीपूर्ण रह्यो होला। यसरी नै अब चाडबाडको तिहार भने समाप्त भइसक्न लागेको छ, तर अब क्रिकेटको तिहार भने फेरि सुरु हुन बाँकी नै छ। हजुर, अब लिग 2 का खेलहरू सुरु हुन केवल 2 दिन मात्रै बाँकी छन्। यसरी 2 दिन मात्रै बाँकी रहँदै गर्दा अब लिग 2 मा नेपालले खेल्नेछ युएई युएसएसँग चाहिँ खेल खेल्नेछ लिग 2 का खेलहरू। यसरी खेल्दै गर्दा नेपालले आजभन्दा केही वर्ष अगाडि खेलेको युएसए विरुद्धको एउटा ऐतिहासिक खेल, एउटा कीर्तिमानी कायम गर्न सफल रहेको खेलबारे हामी आज एउटा फ्ल्यासब्याकको रूपमा सम्झिनेछौँ। आजभन्दा करिब वर्ष अगाडि 2020 फेब्रुअरी 12 अर्थात् 2076 फागुन 1 मा चाहिँ त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदान किर्तिपुरमा नेपाली क्रिकेटले एउटा अविस्मरणीय इतिहास रचेको थियो, जुन ओडिआईमा सबैभन्दा कम रनमा चाहिँ नेपालले अल आउट गर्न सफल रहेको थियो युएसएलाई र एउटा विश्व कीर्तिमान समेत रहन पुगेको थियो। आउनुहोस् यो कुरालाई एकपटक मनन गरौँ र एउटा फ्ल्यासब्याकको रूपमा सम्झौँ। नेपालले अमेरिकालाई जम्मा 35 रनमै अल आउट गर्दै एउटा इतिहास रचेको थियो। फेब्रुअरी 12 2020 मा चाहिँ टियु क्रिकेट मैदानमा नेपालले यो इतिहास रच्न सफल रहेको थियो। आजभन्दा 5 वर्ष अगाडि नेपालले आइसिसी विश्वकप league 2 cricket world cup league 2 अन्तर्गतको एक दिवसीय अन्तर्राष्ट्रिय खेलमा संयुक्त राज्य अमेरिका अर्थात् युएसएलाई केवल 35 रनमै अल आउट गर्दै विश्व कीर्तिमानी कायम गरेको थियो। यो ओडिआई क्रिकेट इतिहासकै सबैभन्दा कम स्कोर थियो। जादुई बलिङ प्रदर्शनको कारण हामीले यो एउटा ठुलो कीर्तिमानी हात पार्न सफल रहेका थियौँ। नेपाली स्पिनरहरूको घातक प्रदर्शन सामु अमेरिकन ब्याट्सम्यानहरू निराहार बनेका थिए। ज्ञानेन्द्र मल्लको कप्तानीमा खेलेको उक्त खेलमा हाम्रा खेलाडीहरूले सुरुमा बलिङ गरेका थिए र निकै उत्कृष्ट बलिङ पश्चात नेपालले एउटा एकदमै कीर्तिमानी पूर्ण जित चाहिँ निकाल्न सफल रहेको थियो। सुरुमा बलिङ गरेको नेपालले करण केसीले 3 ओभर राखेका थिए, सन्दीप लामिछानेले 6 ओभर राखेका थिए भने सुमन भारीले चाहिँ 3 ओभर राखेका थिए। यससँगै कुरा गर्नुपर्दा करण केसीले 3 ओभर राखेसँगै 1 मिडियन 13 रन चाहिँ खर्चेका थिए। त्यस्तै सन्दीप लामिछानेले निकै उत्कृष्ट प्रदर्शन गर्न सफल रहेका थिए। उनले 6 ओभर राखेका थिए भने उनले एउटा मिडियन ओभर राखेका थिए र 16 रन खर्चेका थिए र महत्त्वपूर्ण उनले 6 विकेट लिन सफल रहेका थिए। त्यस्तै सुमन भारीले चाहिँ घातक स्पिन देखाउँदै 3 ओभरमा 1 मेडनसहित 5 रन खर्चेर 4 विकेट झारे। हजुर, यससँगै नेपाल क्रिकेट टिमले केवल 12 ओभरमा केवल 35 रनमा चाहिँ युएसएलाई आउट गर्न सफल रह्यो। यससँगै निकै उत्कृष्ट प्रदर्शन गरेको नेपालले एउटा इतिहास रच्न सफल रह्यो। अमेरिकन टिम नेपालका स्पिनरको जालमा फस्दा 35 रन मात्रै बनाउन सकेको थियो, जसमा चाहिँ कीर्तिमानी नतिजा हात पार्न सफल रहेका थियौँ। जवाफी ब्याटिङमा नेपालले कुनै ढिला सुस्ती गरेको थिएन। केवल 5.2 ओभरमा चाहिँ नेपाल क्रिकेट टिमले 36 रन बनाएर चाहिँ एउटा कीर्तिमानी कायम गर्दै युएसएलाई केवल 5.2 ओभरमै युएसएले दिएको टार्गेटलाई पुरा गरेर एउटा कीर्तिमान कायम गर्न सफल रहेको थियो। कप्तान ज्ञानेन्द्र मल्लले भने 5 बलमा 1 रन मात्रै बनाएका थिए। त्यस्तै सुहास खकुरेलले भने 4 बलमा 0 रन बनाएर उनी आउट भएका थिए र पारस खड्काले चाहिँ 12 बलमा 20 रन बनाउन सफल रहे। लेजेन्ड पारस खड्काले चाहिँ 20 रन बनाएका थिए भने दिपेन्द्र सिंह ऐरीले 11 बलमा 15 रन बनाएका थिए। यसरी पारस खड्का र दिपेन्द्र सिंह ऐरीको एउटा उत्कृष्ट पारी र एउटा उत्कृष्ट पार्टनरसिपले केवल 5.2 ओभरमा चाहिँ टार्गेट पुरा गर्यो र नेपालले 8 विकेटको जित निकाल्न सफल रह्यो। यसरी हामीले एउटा फ्ल्यासब्याक सम्झिँदै गर्दा नेपाल क्रिकेटले यो एउटा उत्कृष्ट प्रदर्शन गरेको एउटा इतिहास हो, नेपालको लागि एउटा गौरवपूर्ण क्षण हो हैन। यो चाहिँ निकै हाम्रो लागि चाहिँ गौरवको कुरा हो कि हामीले एउटा सबैभन्दा सानो स्कोरमा चाहिँ नेपाल क्रिकेट टिमले एउटा ओडिआईमा ठुलो कीर्तिमानी कायम गर्न सफल रहेको थियो। यसरी हामीले चाहिँ यसलाई फ्ल्यासब्याकको रूपमा चाहिँ सम्झिएका छौँ। अबको सुरु हुने 2 दिन पश्चात सुरु हुने खेलहरू पनि युएसए र युएईसँग चाहिँ हाम्रो खेल रहनेछ नेपालको, र यसपटक पनि ओडिआई लिग 2 कै खेलहरू रहनेछन्। त्यसैले नेपालले अब यसपटक पनि जित निकाल्नुपर्नेछ। I hope कि उत्कृष्ट प्रदर्शन गरोस्। हामी यो यस्तो खालको कीर्तिमानी कायम गरोस् भन्न सक्दैनौँ, किनभने युएसए एउटा बाहिरका खेलाडीहरूलाई खेलाउने खालको होइन, अन्यत्रबाट एडप्ट गरेर चाहिँ खेलाडीहरूलाई चाहिँ खेलाउने देश भएको हुँदा उसले छानेका छनौट गरेका खेलाडीहरू चाहिँ निकै उत्कृष्ट पनि हुन सक्छन्। तसर्थ यो जुन हामीले कीर्तिमानको कुरा गऱ्यौँ, यो बेला खेलेका खेलाडीहरू पनि छन् अमेरिकामा, तर युएसएले केही परिवर्तन गरेको हुनसक्छ, नयाँ खेलाडीहरू ल्याएको हुनसक्छ। त्यसैले हामीले यो चाहिँ आशा नगरे पनि नेपालले जित निकालोस्, लिग 2मा नेपालले 4 खेलमध्ये 4 खेलमा जित निकालोस् भन्ने हाम्रो एउटा आशा रहेको छ र विश्वास पनि रहेको छ। र हामी अब यस तिहारको पूर्व सन्ध्यामा रहँदै गर्दा नेपाल क्रिकेट टिमलाई अब आउने नेपाल क्रिकेटको तिहारको लागि चाहिँ शुभकामना दिन चाहन्छौँ। बाँकी जानकारीको लागि च्यानलमा जोड्दै गर्नुहोला। धन्यवाद, नमस्कार।